वापीमा हाम्रो दिदीको फ्ल्याटको ओपनिङ भइरहेको थियो। पूजापाठ गरेर यता हात लाएर छ्याप्प छाप छाप पारेर हातको शुभ भनेर। हेलो केटाकेटी हो, हामी चाहिँ पुनामा छौँ। पुनाबाट हामी जान लागेका छौँ वापी दिदीको घरको लागि होइन। दिदीले फ्ल्याट लिनुभएको थियो अनि फ्ल्याट लिइसकेपछि हामीलाई बोलाउनु भएको थियो। हामी यहाँबाट गयौँ अनि त्यहाँबाट हामीले भिनाजुले ल्यायो। भिनाजुले ल्याइसकेपछि हामी घरभित्र गयौँ, हटसट धोयौँ अनि पूजाको तयारी गर्न लाग्यौँ। अनि यता भिनाजु र दिदी बसेर एकदम टक्क पुरै अनि बाहिर जान्छन्। बाहिर गएर यस्तो पूजापाठको सामान सामान ल्याएर सब तयारी गऱ्यौँ। तयारी गरिसकेपछि पूजा सुरु भयो हाम्रो। पूजा सुरु भइसकेपछि यता सब बसेका थिए होइन। यता पूजा सुरु भइहाल्यो। पूजा सुरु भइसकेपछि अब हवन सवन लगाएर यस्तो आगो सागो लगाएर आगोमा पूजासुजा गरेर होइन, टक्क पूजासुजा गरिसकेपछि फेरि यता बाहिर गयौँ। बाहिर फुल पूजा गऱ्यौँ होइन। फुल पूजा गरिसकेपछि यता कलश समातेर पुरा सबले पूजा गरेर नारियल हाल्यो। अनि यता चाहिँ हातका पन्जाहरू लगायो फटाफट घरको अगाडि गेटमा अनि यो दरवाजामा, दरवाजापछि अनि रुममा, त्यहाँमा सङ्तार पूजापाठ गरिसकेपछि हामी यता सबलाई खाना खुवायौँ। सबलाई खाना खुवाइसकेपछि अनि हल्का हल्का डान्स हान्यो सबैले होइन। यता भिनाजु र म हेरिरहेको छौँ, भिडियो बनाइरहेको छौँ। अनि त्यसपछि हामीलाई पनि अलिअलि मन लाग्यो, हामी पनि फेरि लागिहाल्यौँ डान्समा। डान्समा लागिसकेपछि डान्स फुल मजाले हानिसकेपछि हामीले अलिअलि देउडा पनि गायौँ, देउडा पनि खेल्यौँ। अनि बिहान दिदीसँग बस्यौँ। दिदी चाहिँ उहाँ हो, उहाँले फ्ल्याट किन्नुभएको छ। अनि म, अनि उहाँ चाहिँ भिनाजु। अनि त्यहाँबाट हामी निस्किहाल्यौँ दुई दिनको पछि। दुई दिनको पछि निस्केपछि हामी सिधै अटोमा बस्यौँ। अटोमा बसेर वापीको चार रस्ता भन्ने ठाउँमा आइपुग्यौँ। चार रस्ता ठाउँमा आइसके टिकट सिकट काटिसकेपछि हाम्रो भाइ सन्तोष भेट्यो। सन्तोष भेटेपछि हामीलाई उसले आफ्नो खोलीमा लियो। खोलीमा लिएर खानासाना खाएर हामीलाई फेरि बसमा चढाइदियो रातिको 10:30 बजे। 10:30 बजे चढाइसकेपछि हामी त्यहाँबाट आयौँ। आइसकेपछि बिहान हामी पुनामा पुग्यौँ बिहान बिहान। अनि त्यहाँबाट पुगिसकेपछि हामी सिधै रुममा आयौँ सरकारी बसमा। अनि यहाँ चाहिँ सबै छन् हाम्रो साली अलि सब बुढी। अनि यहाँ चाहिँ brother Rahul. Okay, bye bye.